नमस्कार।
नमस्कार, मेरो नाम टेकबहादुर मेवाहाङ राई,
पूजा क्रिया गर्नुहुन्छ त्यो चाहिँ तपाईँले कुलुङ भाषामा गर्नुहुन्छ।
कुलुङ भाषामा बिजुवा भएको म 12 वर्षदेखि।
नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम टेकबहादुर मेवाहाङ राई,
तपाईँ कहाँको हुनुहुन्छ?
म चुम्बुङ वेस्ट सिक्किम,
तपाईँको उमेर?
75 वर्ष।
तपाईँ चाहिँ मेवाहाङ हुनुहुन्छ, तर तपाईँले पूजा क्रिया गर्नुहुन्छ त्यो चाहिँ तपाईँले कुलुङ भाषामा गर्नुहुन्छ।
हजुर, मेवाहाङ कुलुङ भाषामा
ए, तपाईँ बिजुवा हुनुभएको छ, कति वर्ष भयो?
म 12 वर्षदेखि जजमानमा पो हिँड्नु थालेको,
हजुर,
इष्टमित्रमा झारफुक चिन्तामा पो हिँड्नु थालेको 12 वर्षदेखि।
12 वर्षदेखि चाहिँ हिँड्नु थाल्नु भएको।
हजुर हजुर।
तपाईँलाई पहिला तपाईँ बिजुवा हुनुपर्छ, तपाईँलाई माथिबाट तपाईँहरूको देवी देवताले चाहिँ तपाईँलाई छान्नु भएको छ भनेर चाहिँ कसरी थाहा भयो तपाईँलाई?
यो चाहिँ सपनामा दिन्थ्यो मलाई।
सपनामा चाहिँ कसरी भयो?
कसरी यसो निन्द्रा आए जस्तो हुने, अन्त निन्द्रा एकदमै झमझम आउने, यसो ढल्किएर एकछिन झपक्क भएपछि आइहाल्थ्यो मलाई सिकाउनु, मन्त्र सिकाउनु, तन्त्र सिकाउनु, कार्य के गर्नुपर्ने।
हजुर हजुर
त्यो एउटा सेतै फुली गएको फेटा कुट्ने बुढो, अनि एउटा चौबन्दी चोली, कालो छिटको कपडा लाउने बुढी, रातो पुवालो लाएको, आठानी रेजी लाएको।
हजुर हजुर।
मलाई त्यो बुढा र बुढीले चाहिँ पालैले पढाउँथ्यो मलाई, खालि ज्ञान सिकाउनु।
के चाहिँ भन्नुहुन्थ्यो आएर चाहिँ के सिकाउनुहुन्थ्यो?
मलाई चाहिँ अब त्यतिखेर अब ढोल ढेङ्ग्रो थिएन हो कि, भर्खर उत्रेको ढोल ढेङ्ग्रो देखाउने, ढोल ढेङ्ग्रो देखाएपछि त्यत्तिकै त्यो ढोल ढेङ्ग्रो उड्ने, म पनि उडेर पक्रिनु पर्ने, पक्रिनु खोज्छु, जति पक्रिनु खोज्यो उति यस्तो यस्तो हुन्थ्यो।
हजुर
अन्त त्यस्तो गरी मलाई सपनामा दियो। अनि मन्त्र तन्त्रहरू सबै, साह्रो बिमारी हुँदा कुन मन्त्र चलाउनु पर्ने, कसैलाई नसिकाउनु यो मन्त्र, मलाई त्यो दुई भाषाबाट सिकाउँथ्यो।
हजुर। त्यो जुन चाहिँ मुन्दुम तपाईँले भन्नुहुन्छ नि, तपाईँले भन्नुभयो जस्तै श्राप कसरी हटाउनु पर्ने, अब कोही अकाल मृत्यु भएको छ भने चाहिँ दुर्घटना,
हजुर हजुर। अकाल मृत्यु भएकोलाई चाहिँ के गर्ने भनेर चाहिँ अब यो जग्गामा पुर्याएर यो जग्गादेखि चाहिँ तिमीले काउलो चलाएर बार्नु, बाटो बारी राखेर तिमी फर्किनु भनेको छ त्यो सपनाइमा मलाई त्यो सब त्यसरी पढाउँथ्यो।
हजुर, त्यस्तो त्यो चाहिँ सपनामा चाहिँ तपाईँलाई सिकाउनु भएको छ। तपाईँले जहाँनिर भन्नुहुन्छ नि मुन्दुम पढ्नुहुन्छ नि, त्यो मुन्दुम चाहिँ तपाईँलाई त्यति बेला मात्रै आउँछ?
हजुर, त्यतिखेर आउँछ। अहिले पनि अब थालिहाल्नुपर्छ यो चिन्ता बसेपछि मुन्दुम गाउँदै अब झाँक्री एकछिन बोलाउँछु। झाँक्री भनेको चाहिँ डाँडा काँडा खेल्ने यसो सिकारीहरू हो त्यो, त्यसलाई मनाइहाल्छु।
हजुर।
त्यो मनाएपछि त मेरो त मुद्दुमै मुद्दुम जाइहाल्छ त्यहाँदेखि।
तपाईँलाई यसरी बसिरहेको बेलामा चाहिँ आउँदैन?
आउँछ आउँछ त्यो सपनामा दिएको सक्छु म।
आउँछ? तपाईँ अहिले भन्नु सक्नुहुन्छ? अहिले भन्नु सक्नुहुन्छ? मलाई भनिदिनुहोस् न। अन्त तपाईँले भनिदिनुहोस्।
ए सुम्याङमा पारुहाङ निनामाङ रिदुमाङ वाच्याङ मेरो सामी आम्बु चाम्बु याम गोपा वाच्याङ चाने सेलेमोपा सुम्नी मोके बरु मोके सिंहको रोपमा मुखो रोपमा सुम्नी मे बरु मे आरु छापो ना मिरुलो चरुलो के भनेको जामा पगरीसँग यसरी मलाई सपनामै दियो। मलाई तिमीले नै आँट दिएर मैले यो गर्दैछु।
हजुर
हिजो जसो त मैले रिसिवा त जान्दिनँ, तर पनि तिमीले बुझिदिनु भन्नु पर्यो। अब सुन्नेमा पारोमा मलाई त्यो सिकाउने
हजुर हजुर।
बुढो बुढीहरूलाई
ए, तपाईँलाई सिकाउने बुढो र बुढी चाहिँ सुम्नीमा पारोहाङमा।
पारुहाङ।
मुन्दुम चाहिँ तपाईँ जब 12 वर्षदेखि बिजुवा हुनुभयो, तपाईँको परिवारमा तपाईँभन्दा अरूहरू पनि थियो?
हजुर, बिजुवा
हजुर।
थिएन,
तपाईँ चाहिँ पहिलो हुनुहुन्छ?
म पहिलो।
तपाईँको त्यहाँपछि सन्तान अरू?
तर मेरो मामालीपट्टि आमापट्टि पनि बिजुवै थियो, मामाली बाजे।
हजुर, बाजे।
र मोमापट्टि पनि मरुखुङ्गेनी हो मेरो मोमा चाहिँ हो, कुलुङ्गेनी, ऊपट्टि पनि बिजुवै थियो।
हजुर। ए हजुर।
अन्त दुईपट्टिको भोलि पर्सि उत्रिँदा चाहिँ मैले त्यो दुईपट्टिको सेचिमङ चाहिँ एउटा बनाएँ। सोच्याउनु पर्यो नि, आफ्नो आफ्नो त सकिँदैन हो कि। र दुईजनापट्टिको मामालीहरूको सेचिमङ चाहिँ एउटै बनाएर मैले त्यसरी चलाउँछु, त्यो चलाउँछु। यता ज्यादा चिन्तामा चाहिँ मलाई चाहिँ कुलुङ भाषाबाट मात्रै दियो, कुलुङ भाषाबाट मात्रै दियो। यो देवा गर्नु यिनीहरू कुलुङ भाषाबाट मात्रै।